विराटनगर महानगरपालिकाको बुधनगरमा बनेको एकीकृत भन्सार जाँच चौकीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भन्सार चौकीको निर्माण यही महिना सक्ने गरी द्रुत गतिमा काम भइरहेको छ।
भारत सरकारको सहयोगमा निर्माण भएको एकीकृत भन्सार जाँच चौकी हस्तान्तरणको तयारी भइरहेको छ। नेपाल सरकारले विक्रम सम्वत 2073 मङ्सिर 29 गते जग्गा भारतलाई हस्तान्तरण गरेपछि चौकी निर्माण सुरु भएको थियो। 122 बिघा क्षेत्रफलमा बनेको जाँच चौकीको निर्माण कार्य सम्पन्न भई सरसफाई र एउटा गोदामको छानो छाउने काम भइरहेको छ। निर्माण कम्पनीले अक्टोबर महिनाभित्र भारत सरकारलाई बुझाएपछि भारत सरकारले नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ।
96% जति सकिसकेको छ। यसमा सामान्य जुन वेयर हाउसहरू छ त्यसको छानो लगाउने काम बाँकी छ र केही हर्टिकल्चरको कामहरू भइरहेछ। त्यसपछि अब यो चाँडैभन्दा चाँडै सकेसम्म यो अक्टोबर महिनाभित्रै हामीले सघाउने लक्ष्य राखेका छौँ।
भन्सार जाँच चौकी निर्माण सम्पन्न भएकाले अब करिब 2 महिनामा सञ्चालनमा आउनेछ। भन्सार जाँच चौकी सञ्चालनमा आएपछि भारत र तेस्रो मुलुकको आयात निर्यात सहज, सरल र व्यवस्थित हुनेछ।
हाम्रो भन्सार क्षेत्रमा गाडीहरू आइसकेपछि भन्सार डकुमेन्ट हाम्रो जाँचपास भएपछि व्यवसायीहरूले, निकासीकर्ताले भारततर्फ लगेर त्यहाँ डकुमेन्ट सबमिट गर्छन् र उनीहरूको सम्पूर्ण चेक जाँच डकुमेन्ट चेकहरू सबै भइसकेपछि अनि बल्ल नेपालबाट चाहिँ 2 दिन 3 दिनपछि मात्रै भारतीय भन्सारले यो ट्रकहरूलाई एक्सेप्ट गर्छ, स्वीकार गर्छ त्यहाँ, अनि उनीहरूले त्यहाँ हेरेर पठाउँछन्। त्यो अवस्था रहँदैन। सरासर नेपाल भारततर्फ जाने आउने गाडीहरू सरासर रूपमा एक अर्का देशमा प्रवेश गर्छन्।
एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि वस्तुको लागत मूल्य कम हुने भएकाले उपभोक्ता समेत लाभान्वित हुनेछन्। निर्माण सम्पन्न भइसकेकाले भन्सार जाँच चौकी हस्तान्तरण र भन्सार कार्यालय व्यवस्थापन गरी सञ्चालनमा ल्याउन नेपाल सरकारले तत्काल पहल कदमी सुरु गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।